मेरो आफ्नै एकाडेमी छ, युनिटी तेक्वान्दो एकाडेमी। कति अहिले चाहिँ 14 वर्ष भयो मैले एकाडेमी खुलाएको। खासैमा मेरो सुरुको दिनमा तेक्वान्दो स्टार्ट गर्दाखेरि चाहिँ मेरो एम चाहिँ म के अरे एकाडेमी खोल्छु भन्ने सोच चाहिँ थिएन। खास म आफू फिटनेसको लागि आफू सिक्छु भन्नेतिर कोणबाट लागेको हो। खेल्दै जाँदाखेरि अब इन्ट्रेस्ट बढ्दै गयो, डिग्री बढ्दै गयो, त्यो हिसाबले चाहिँ मेरो फेरि सोच बदलियो भनौँ न। अब यतिसम्म आइसकेपछि अब आफ्नै पनि खोलेर केही एउटा सोसियल वर्क जस्तो पनि गरौँ भनेर चाहिँ स्टार्ट गरे हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ हङकङ कहिले जानुभयो?
हङकङमा 1999मा मेरो मिसेस चाहिँ अब हङकङको आइडी होल्डर, अनि उही अब हङकङमै सेटल हुने हिसाबले लागि भनौँ न 1991 99मा।
हङकङ जानुभन्दा पहिला के गर्नुहुन्थ्यो?
हङकङ जानुभन्दा पहिला म सिङ्गापुर पुलिस फोर्समा भर्ती भयो भनौँ न 1991 इन्टेक। अनि तपाईँको 95मा चाहिँ मैले रिजाइनेसन दिएर आएँ। त्यो पछि चाहिँ नेपालमा 1-2 वर्ष बिताएँ। त्यो पछि म 1999मा चाहिँ हङकङ लागेको।
भनेको हङकङ जाने भनेरै सिङ्गापुर पुलिस छोड्नुभयो कि?
एउटा रिजन त्यो पनि भनौँ, अनि अरू एउटा पर्सनल रिजनहरू पनि थियो।
अनि यो तेक्वान्दोमा कसरी लाग्नुभयो?
तेक्वान्दोको मेरो तेक्वान्दो जर्नी पनि खास सिङ्गापुरबाट नै स्टार्ट भएको हो। म पहिला तेक्वान्दो भन्दा पनि मेरो बेस चाहिँ कराते हो। कराते चाहिँ हामी कम्पलसरी क्याम्पभित्र खेल्नै पर्ने। अनि एक वर्षको कराते कोर्स सिद्धिएपछि त्यहाँबाट म मेरो इन्ट्रेस्ट चाहिँ ताइक्वान्डोमा थियो भनौँ न। त्यो चाहिँ क्याम्पभित्र थिएन। म यसो क्याम्पको जानकारी बेगर लुकी लुकी बाहिर खेल्न जान्थेँ, त्यहाँबाट स्टार्ट भएको। सिङ्गापुरमा चाहिँ म 4-5 वर्ष सिङ्गापुरमा खेलेँ। त्यो पछि तपाईँको फेरि नेपाल ब्याक भयो, अनि त्यसमा 2-4 वर्ष ग्याप भयो, अनि हङकङ गएर फेरि रिस्टार्ट, अहिलेसम्म कन्टिन्यू नै छ।
अनि हङकङमा सधैँ तेक्वान्दोमै हुनुहुन्छ सुरुदेखि?
हङकङमा चाहिँ मेरो फुल टाइम जब त होइन, विकेन्डमा चाहिँ म 2 दिन स्याटरडे सन्डे छुट्टीको दिनमा क्लास चलाउँछु। त्यसमा चाहिँ मेरो आफ्नै एकाडेमी छ, युनिटी तेक्वान्दो एकाडेमी। कति अहिले चाहिँ 14 वर्ष भयो मैले एकाडेमी खुलाएको।
त्यहाँ सिक्ने विद्यार्थीहरू चाहिँ को को हुन्छ?
सिक्ने विद्यार्थीहरू चाहिँ तपाईँको हाम्रो नेपाली, इन्डियन, पाकिस्तान, श्रीलङ्का, धेरै जसो चाहिँ हाम्रो नेपाली र इन्डोनेसियन, फिलिपिनो हुन्छ। अनि त्यहाँको लोकल चाइनिजहरू पनि आउँछ, अनि अरू युरोपियनहरू पनि फटाफट आउँछ कहिले कहिले। विद्यार्थीको चाहिँ तपाईँको टुङ्गो हुँदैन, आउने जाने आउने जाने भइरहेको हुन्छ। त्यसमा चाहिँ अहिले फिलहाल चाहिँ मेरो अहिलेको कन्डिसनमा भन्नु पर्यो तपाईँको चाहिँ अलमोस्ट 150 to 200 को हाराहारीमा हुन्छ आउने जाने।
अब यो नेपालको कम्पेरिजन गरेर अरू देशमा हेर्ने हो भने चाहिँ अब नेपालमा चाहिँ त्यतिकै सिकाउने मात्रै हुन्छ, तर विदेशमा चाहिँ यस्तो जुनसुकै स्पोर्ट्समा पनि तपाईँले चाहिँ कसैलाई सिकाउनुहुन्छ भने त्यसलाई व्यवसायको रूपमा लिने गरिन्छ।
हजुर हजुर।
अब यसमा चाहिँ हङकङमा चाहिँ यो तेक्वान्दो सिकाउने एकाडेमीहरूको चाहिँ त्यो प्रोफेसन कस्तो छ, कस्तो सिकाएर चाहिँ कति पैसा आम्दानी गर्न सकिन्छ, कस्तो कस्तो खेलाडीहरू उत्पादन गर्न सकिन्छ?
त्यो चाहिँ तपाईँको दुई किसिमले हेर्न सकिन्छ। मेरो चाहिँ एउटा फुल टाइम होइन, पार्ट टाइम जस्तो हो। अनि कुनै कुनै साथीहरूले यसैलाई फुल टाइम पनि गरिरहेको छ, अनि गर्न सक्यो भने फुल टाइम पनि राम्रो नै छ। तर म चाहिँ यो मेरो इन्ट्रेस्ट चाहिँ फेरि यो अलिकति फुल टाइम गर्नुभन्दा नि यसलाई पनि कन्टिन्यू गरौँ, जागिर पनि गरौँ भन्ने हिसाबले चाहिँ मेरो एउटा जब पनि छ। अनि त्यो जब चाहिँ मैले अहिले 20 वर्ष भयो एउटै कम्पनीमा काम गरेको। अनि एकाडेमी चलाएको चाहिँ 14, अब यो आउने अक्टोबर 1मा चाहिँ 15 एनिभर्सरी मनाउँदैछ एकाडेमीको।
अनि तपाईँलाई अब जब पनि गर्छु भनिहाल्नुभयो, अब उहाँ पनि सेटल भएकै, अब तपाईँले चाहिँ वाइफ हुनुहुन्छ, तर तेक्वान्दो एकाडेमी नै खोल्छु, यसमा चाहिँ सधैँ इन्भल्भ हुन्छु भने चाहिँ कसरी तपाईँलाई कसरी सोध्नुभयो, कसरी मनमा चाहिँ त्यो कुरा लाग्यो?
हजुर, त्यो चाहिँ तपाईँको खासैमा मेरो सुरुको दिनमा तेक्वान्दो स्टार्ट गर्दाखेरि चाहिँ मेरो एम चाहिँ म के अरे एकाडेमी खोल्छु भन्ने सोच चाहिँ थिएन। खास म आफू फिटनेसको लागि आफू सिक्छु भन्नेतिर कोणबाट लागेको हो। खेल्दै जाँदाखेरि अब इन्ट्रेस्ट बढ्दै गयो, डिग्री बढ्दै गयो, त्यो हिसाबले चाहिँ मेरो फेरि सोच बदलियो भनौँ न। अब यतिसम्म आइसकेपछि अब आफ्नै पनि खोलेर केही एउटा सोसियल वर्क जस्तो पनि गरौँ भनेर चाहिँ स्टार्ट गरे हो।
तेक्वान्दोको साथै अन्यतिर पनि केही आबद्ध हुनुहुन्छ, व्यापार व्यवसाय?
व्यापार व्यवसाय भन्नाले म एउटा स्विजरल्यान्डको ज्वेलरी कम्पनीमा चाहिँ एउटा सेक्युरिटी कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्छु। अनि त्यो कम्पनीको चाहिँ ओभरअल सेक्युरिटी चाहिँ म एक्लैले हेर्छु।
त्यो तेक्वान्दोले तपाईँको जागिरमा पनि तपाईँलाई हेल्प गरेको, कन्फिडेन्स बिल्ड गरेको त्यस्तो लाग्छ नि हजुरलाई?
हजुर, एकदमै त्यो, किनभने मैले त्यो यो जागिर मेरो के अरे यो जब जोइन हुनुको कारण अथवा सेलेक्सन हुनुको कारण पनि फेरि मेरो ब्याकग्राउन्ड चाहिँ मेरो आर्मी ब्याकग्राउन्ड भयो नि त, सिङ्गापुर पुलिस ब्याकग्राउन्ड भयो। अनि यो ताइक्वान्डोको चाहिँ अब स्पोर्ट्सम्यान ब्याकग्राउन्ड पनि भयो, सेल्फ डिफेन्स। अब यो सेक्युरिटी फिल्डमा चाहिँ तपाईँको यो हेर्नु पर्दाखेरि चाहिँ म चाहिँ हङकङभित्र मात्रै होइन, इन्डोर आउटडोर अनि के अरे आउट अफ हङकङ पनि जानुपर्छ। म मकाउ चाइना पनि गइरहेको हुन्छु एक्लै। अब त्यो ठुल्ठुलो डायमन्ड ज्वेलरीहरू चाहिँ अब ल्याउने लैजाने गरिदिनुपर्छ। त्यही भएर अलिकति फिजिकल्ली फिट, अब ताइक्वान्डोको ब्याकग्राउन्डले पनि अलिकति हेल्प गर्यो भनौँ न।
त्यो बाहेक अब तपाईँलाई तेक्वान्दोमा चाहिँ अब यत्रो खेल्नुभयो होइन, सुरुमा नेसनल खेलाडी बन्छु, तेक्वान्दोमा तपाईँलाई मनपर्छ भन्नुभयो, त्यो चाहिँ सोच कहिले आएन नेपालबाट खेल्छु भनेर अवसर पाउनु भएन कि त्यो के भयो त्यसमा?
हजुर हजुर। त्यो यस्तो भयो तपाईँको चाहिँ नेपालमा फेरि एउटा कुरा त म बाहिरै बसेर बाहिरै बसेर खेलेँ, त्यसको लागि चाहिँ फेरि नेपालमा एउटा सिस्टम के छ भने हाम्रो बाहिर बसेर खेल्नेहरूलाई चाहिँ त्यति मौका दिँदैन कि यहाँनिर चाहिँ यहीँको सङ्घमा अथवा यहीँ कतै अब पोलिटिक्स धेरै चल्छ नि त यहाँ त, त्यो हिसाबले पनि अलिकति गाह्रो गाह्रो नै देखेँ। त्यो मैले त्यो सोच बनाइनँ, त्यो गाह्रो हुने भएपछि किन यो अप्ठ्यारो बाटो लागिराख्ने भनेर बरु सक्छ भने आफैले चाहिँ अब प्रड्युस गरौँ खेलाडीहरू भन्ने हिसाबले म चाहिँ सिकाउनेप्रति लागेँ भनौँ न। त्यसमा चाहिँ त्यो सिकाउनेप्रति उस लाग्दाखेरि चाहिँ म चाहिँ उहाँ सिकाउने, तर मेरो यहाँ कनेक्सन चाहिँ यहाँ नेपालमा धेरै क्लबहरूमा चाहिँ कनेक्सन छ डोजाङहरूमा। अनि म बेला बेलामा भिजिट पनि आउँछु। अनि उहाँहरूलाई चाहिँ यहाँ स्पेसल्ली मैले चाहिँ उताभन्दा यताको चाहिँ नेपालमै बसेको खेलाडीहरूलाई चाहिँ बढी प्राथमिकतामा दिन्छु र उनीहरूलाई चाहिँ सक्दो मैले कुन किसिमको मैले चाहिँ मद्दत गर्न सकिन्छ फाइनेन्सियल्ली अथवा यो तेक्वान्दो इक्विपमेन्टहरू मैले सहयोग गरिरहेको हुन्छु। कति डोजाङको खेलाडी भाइ बहिनीहरूलाई चाहिँ मैले विदेश विदेशमा पनि लगेर खेलाइरहेको छु। तपाईँको यो इन्टरनेसनल गेमहरूमा मैले जापान लगेँ, थाइल्यान्ड पनि लगेँ, यसरी नै मद्दत गरिरहेको हुन्छु।
अब हङकङको तेक्वान्दोको कुरा गरौँ। हङकङमा चाहिँ तेक्वान्दोको यहाँ त अब एउटा डोजाङ हुन्छ, अनि त्यसपछि प्रदेश हुन्छ, जिल्ला प्रदेश, अनि त्यसपछि केन्द्र हुन्छ, अनि त्यो सेलेक्सन गरेर जाने हुन्छ।
हजुर,
हङकङको चाहिँ तेक्वान्दोको सिस्टम त्यो नेसनल टिमसम्म पुग्ने खेलाडीहरूले कसरी चाहिँ त्यो बिल्डअप गर्दै कस्तो हुन्छ त्यहाँ चाहिँ त्यो त्यहाँको चाहिँ त्यो स्ट्रक्चर कस्तो हुन्छ तेक्वान्दोको?
त्यहाँको चाहिँ तपाईँको नेसनल टिमबाट खेल्नको लागि चाहिँ यहाँको जस्तो गाह्रो छैन। यहाँको जस्तो गाह्रो छैन भन्नाले यहाँको जस्तो प्रदेश अब जिल्ला त्यो भन्ने कुरा हुँदैन त्यहाँ। त्यहाँ चाहिँ एउटा हङकङ तेक्वान्दो एसोसिएसन छ। अनि हङकङ तेक्वान्दो एसोसिएसनले चाहिँ उनीहरूले वर्षमा दुईचोटि अथवा तिनचोटि त्यस्तै गेमहरू गरिरहेको हुन्छ। अनि त्यो गेमहरूमा चाहिँ जति पनि हङकङ तेक्वान्दो एसोसिएसनको अन्डरमा एफिलिएटेड भएको क्लबहरूको चाहिँ पार्टिसिपेसन हुन्छ। त्यहीँबाट उनीहरूले चाहिँ सेलेक्सन गरेर फेरि नेसनल टिमको लागि चाहिँ रेडी बनाएको हुन्छ।
तपाईँको क्लबको खेलाडीहरूले चाहिँ नेसनल सेलेक्सनहरू भिन्न त पाउँछ नि,
त्यो चाहिँ अहिले सोफा चाहिँ पाउँदैन, किनभने त्यो लेभलको मान्छे नै निस्किएको छ। त्यो लेभलको मान्छे निस्कियो भने फेरि हामीले त्यो गर्न सकिन्छ। त्यो चाहिँ कसरी गर्न सकिन्छ भने चाहिँ तपाईँको फेरि मेरो क्लब लगेर हङकङ तेक्वान्दो एसोसिएसनसँग चाहिँ एफिलिएटेड गरेर उनीहरूले खेलेको कम्पिटिसनमा भाग लिएर जितेको खण्डमा चाहिँ अटोमेटिकली सेलेक्सन चाहिँ भइहाल्छ। फेरि
तपाईँको स्टुडेन्ट त धेरै नेपाली कम्युनिटीकै हुन्छ कि
नेपाली भन्दा पनि विदेशी धेरै हुन्छ। हाम्रोमा चाहिँ विदेशीमा चाहिँ फिलिपिनो र इन्डोनेसियन धेरै हुन्छ। त्यसको हाराहारीमा चाहिँ नेपाली पनि 50% जति चाहिँ हुन्छ।
त्यहाँ आउनेको उद्देश्य चाहिँ तपाईँको एकाडेमीमा आउनेको उद्देश्य कि खेलाडी बन्ने हुन्छ कि अब आफ्नो सेल्फ डिफेन्स हुन्छ कि के हुन्छ खास?
खालि सेल्फ डिफेन्स मात्रै?
अहिले हङकङमा चाहिँ हाम्रोमा जति पनि अब हाम्रोमा प्लस यो ओभरअल हाम्रो नेपालीको क्लबहरूमा खेल्ने प्रायः विदेशी स्टुडेन्टहरू चाहिँ उनीहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको उनीहरू चाहिँ कन्ट्र्याक्टमा काम गर्नेहरू हुन्छ क्या। त्यही भएर उनीहरू चाहिँ अब खेलाडी राम्रो खेल्न सक्यो भने उनीहरू माथि जान मिल्दैन एउटा, किनभने हामी त आइडी होल्डर हो, हामीले खेल्न सक्यो भने जान सकिन्छ, तर उनीहरूलाई चाहिँ दिँदैन क्या। किनभने उनीहरू चाहिँ अब वर्कर जस्तै भिसामा काम गर्न आएको हो नि त, त्यसले गर्दा चाहिँ त्यो चाहिँ पाउँदैन। उनीहरूको मेन उद्देश्य नै उही फिटनेस, सेल्फ डिफेन्स अनि यही डानहरू हासिल गर्ने र पछि इन फ्युचरमा उसको देश फर्केर त्यहाँ पनि फेरि यस्तै गर्ने उद्देश्य हुन्छ प्रायः जसोको।
अनि अब यो अन्तर्राष्ट्रिय
तर उहाँको चाहिँ लोकल कम्पिटिसनहरू चाहिँ फेरि खेल्छ मजाले, त्यो चाहिँ खेल्न पाइन्छ।
जस्तो अब नेपाल र हङकङको हेर्दाखेरिमा चाहिँ सिक्ने सिकाउने अनि अवसर पाउने कुरामा चाहिँ के फरक पाउनुभयो?
हजुर, अवसर तपाईँको हङकङ र नेपालमा धेरै नै फरक छ। किनभने नेपालमा अब अभियसली यहाँ त राजनीतिक प्रभाव त परेकै हुन्छ होइन, चिनेको जानेको मेरो मान्छे तेरो मेरो त यहाँ धेरै नै हुन्छ। त्यसले गर्दाखेरि अपर्च्युनिटी पाउनुपर्ने मान्छेले नपाइरहेको हुन्छ, नपाउनु पर्ने मान्छेले पाइरहेको हुन्छ। क्वालिफाइड मान्छे चाहिँ अब त्यसै उसको चाहिँ के भन्ने अब क्षमता चाहिँ कुण्ठिएर बस्नुपर्ने अवस्था पनि छ। कोही कोही चाहिँ फेरि केही पनि जानेको छैन, जुन मान्छे त्यही फिल्डको पनि होइन, फेरि त्यस्तैलाई फेरि आफ्नो मान्छे ठाउँमा भएको हिसाबले चाहिँ अपर्च्युनिटी दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि हङकङमा चाहिँ त्यो छैन, तपाईँको चाहिँ सक्षम मान्छे चाहिँ त्यो कसैले त्यो रोकटोक छैन, त्यसले गर्न सक्छ।